नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ साझा इन्टरटेनमेन्टमा। मासिक राशिफल लिएर म उपस्थित भएको छु। म एस्ट्रोलोजर राजकुमार आचार्य। तपाईँको भदौको महिनामा तपाईँले जब गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ प्रमोसनको लागि कुर्नुभएको छ होइन, तपाईँ स्टुडेन्ट हो, पढाइसँग सम्बन्धित कुराहरू छ, तपाईँको रिजल्टको कुराहरू छ, तपाईँको नयाँ एक्टिभिटिजहरू गर्ने सुरुमा हुनुहुन्छ, घर बनाउने सुरुमा हुनुहुन्छ, यस्तै यस्तै खालको कुराहरू, यी सबै फिल्डतिर प्लानेटरी अवस्थाले कतिको सपोर्ट गर्छ तपाईँको भदौको महिना। भदौको महिनाको राशिफल लिएर म उपस्थित भएको छु। मेषदेखि मीनसम्मको राशिफल म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। तपाईँको आफ्नो आफन्तको अथवा कसैको पनि तपाईँले राशिफल चेक गर्ने हो भनेदेखि तपाईँहरूले चेक गर्नुहोला। कुनै पनि नयाँ कार्य गर्दाखेरि तपाईँको लागि सपोर्ट मिल्छ कि मिल्दैन, तपाईँको लागि सपोर्ट नमिले अरूको नामबाट मिल्छ कि मिल्दैन, अरूको राशिबाट, यो राशिमा हामीलाई चाहिँ चेक गर्न सक्नुहुनेछ। ओके, सुरु गरौँ तपाईँहरूको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि भने भदौको महिनामा कुनै पनि कारणवश रोकिएको काम कारोबारहरू छ भनेदेखि त्यसबाट लाभ मिल्ने खालको कुराहरू पनि देखिरहेको छ र त्यसै गरेर चाहिँ त्यो कामहरूले गति लिने खालको अवस्थाहरू पनि देखिरहेको छ। अध्ययन अध्यापनका क्षेत्रहरूमा तपाईँको लागि एकदमै राम्रो हुन्छ। स्टुडेन्ट हुनुहुन्छ तपाईँ भनेदेखि, रिसर्चहरूको फिल्डमा हुनुहुन्छ भनेदेखि मेटेरियलहरू मिल्ने र त्यसै गरेर तपाईँको चाहिँ अध्ययन अध्यापनमा मन जाने अथवा रिजल्टहरू राम्रो आउने यस्तो खालको चान्सेसहरू देखिरहेको छ। भदौको महिना मेष राशि हुने व्यक्तिहरूको लागि ओभरअल भन्नुपर्दाखेरि केही न केही राम्रो मान्न सकिन्छ। इन्कमको कुराहरूमा जब एप्लाई गर्दै हुनुहुन्छ, जब छोड्दै हुनुहुन्छ र अर्को ठाउँमा जाँदै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो हुन्छ। नयाँ जबहरू मिल्ने खालको कुराहरू हुन्छ र त्यसै गरेर एनिवे तपाईँको लागि लगभग सबै कुराहरू चाहिँ राम्रो देखिन्छ। रिलेसनसिपको कुराहरू पनि राम्रो देखिन्छ, लभ एफेयरहरूको पनि राम्रो देखिन्छ र मित्रहरूबाट साथ सहयोगहरू जुट्ने खालको कुराहरू पनि देखिन्छ भने व्यापार व्यवसायबाट आम्दानी हुने खालको टाइम तपाईँको भदौको महिना रहेको छ। यसै गरेर महिनाको अगाडिको समयमा पनि योजनाहरू कार्यान्वयनमा केही ढिलाइ भए तापनि महिनाको 15 गतेभन्दा पछाडिको समय तपाईँको लागि एकदमै राम्रो हुने खालको कुराहरू पनि देखिन्छ। यसै गरेर कार्यहरूमा अवरोध खासै भने त्यति धेरै देखिँदैन। स्वास्थ्यहरूमा भने सामान्य समस्याहरू रहन सक्छ, विशेष ख्याल गर्नुहोला। र यसै गरेर भगवान विष्णुको आराधना गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि अत्याधिक राम्रो रहन सक्छ। र यसै गरेर मेष राशि हुने व्यक्तिहरूको लागि भदौको महिनामा लकी कलर हेर्नु पर्दाखेरि लकी कलर रहेको छ तपाईँको लागि रेड कलर, पिङ्क कलर तपाईँको लागि एकदमै लकी कलर रहेको छ। यो कलरलाई लकी कलरको रूपमा युज गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो रहन सक्छ। ओके, यसै गरेर लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि भदौको महिना कस्तो छ त? वृष राशि हुने व्यक्तिहरूको लागि भदौको महिना भने राम्रै हुने खालको, पारिवारिक हेल्थमा भने अलिकति प्रब्लम आउने खालको कुराहरू देखिन सक्छ। र यसै गरेर तपाईँले चाहिँ यो सङ्घर्षपूर्वक चाहिँ कार्यहरू गर्नुपर्ने खालको, त्यसपछि एकदमै स्ट्रगल गरेर गरेको कार्यहरूबाट चाहिँ कार्य सम्पन्न हुने खालको अवस्थाहरू देखिन्छ। केही सामान्य ढिलासुस्तीहरू भने बिहोर्नुपर्ने खालको अवस्था तपाईँको लागि भदौको महिनामा आउन सक्छ। र यसै गरेर भ्रमण, खानपान तथा श्रृङ्गारहरूमा चाहिँ धन खर्च गर्नुपर्ने खालको अवस्थाहरू देखिरहेको छ। फ्यामिली हेल्थको लागि खर्च गर्नुपर्ने खालको अवस्था पनि देखिन्छ। व्यापार व्यवसायमा भने तपाईँको लागि केही न केही राम्रो हुने खालको कुरा नै देखिरहेको छ। र यसै गरी तपाईँको लागि कुनै पनि कार्यक्षेत्र वा समाजमा कुरा काट्नेको सङ्ख्याहरू बढ्न सक्ने खालको कुराहरू रहन सक्छ र अलिकति अल्छीपनहरू डेभलप हुने खालको कुराहरू हुन सक्छ। तर दाजुभाइहरूबाट पनि सपोर्ट मिल्ने, फ्यामिलीका मेम्बरहरूबाट पनि सपोर्ट मिल्ने खालको कुरा पनि तपाईँको लागि देखिरहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि देखिरहेको छ। र यसै गरेर छोटो छोटो लाभदायक यात्राहरू हुन सक्छ, एकदमै इम्पोर्टेन्ट यात्राहरू हुन सक्छ तपाईँको लागि। यो सँगसँगै एकदमै बहुप्रतीक्षित कामहरूमा लाभहरू प्राप्त हुने खालको, सफलताहरू मिल्ने खालको कुराहरू पनि देखिरहेको छ। एनिवे तपाईँको लागि वृष राशि हुने व्यक्तिहरूको लागि महादेवको आराधना गर्नुभयो अनि यसै गरेर चाहिँ महाकालको आराधना गर्नुभयो, महामृत्युञ्जय मन्त्रहरू जप गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। अध्ययन अध्यापनमा मन अलिकति कमजोर हुन सक्छ र यसै गरेर चाहिँ तपाईँको लागि खर्चहरू हुन सक्ने होइन, यस्तो खालको टाइमिङहरू बनिरहेको छ। वृष राशि हुने व्यक्तिहरू केही न केही सजगता रहनुभयो भने नै तपाईँको लागि राम्रो हुने खालको कुराहरू पनि देखिरह्यो। ओके, वृष राशि हुने व्यक्तिहरूको लागि एकदम पोजिटिभ कलर भनेको तपाईँको लागि व्हाइट कलर अनि यो सँगसँगै यो सिल्भर कलर तपाईँको लागि राम्रो देखिन्छ। यी कलरहरूलाई प्राथमिकताका साथ युज गर्नुहोला। ओके, यसै गरेर मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि भने भदौको महिना केही न केही राम्रो मान्न सकिन्छ। साथ सहयोगहरू पनि जुट्नेछ। यसै गरेर छर छिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक कार्यहरू भयो अथवा माङ्गलिक कार्यहरू भयो, यस्तो गतिविधिहरूमा संलग्न हुन पाउने खालको अवसर तपाईँको लागि जोड्नेछ। यो सँगसँगै रोजगारीको लागि पनि अवसर जोड्नेछ। जबहरू खोज्दै हुनुहुन्छ भने पनि जबहरू मिल्ने अथवा जबहरू चेन्ज गर्दै हुनुहुन्छ भने पनि जबहरू प्राप्त हुने यस्तो खालको कुराहरू पनि देखिन्छ र सपोर्टहरू पनि मिल्छ। नयाँ नयाँ कार्य योजनाहरू चाहिँ बढाउने खालको कुराहरू देखियो भनेदेखि धन आर्जन गर्ने खालको कुरा पनि तपाईँको लागि देखिरहेको छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिरहेको छ। र यसै गरेर ठिक समयमा सही निर्णय लिन सकिने खालको अवस्थाहरू पनि रहेका छन् भने पढाइ लेखाइमा एकदमै उत्कृष्ट नतिजाहरू प्राप्त हुने खालको कुराहरू पनि रहेको छ। यात्राका सम्भावनाहरू पनि तपाईँको लागि रहन्छ र यसै गरेर तपाईँको व्यापार व्यवसायहरू पनि सपोर्ट मिल्ने खालको कुराहरू देखिन्छ। नयाँ कार्यहरू आरम्भ गर्दाखेरि तपाईँको लागि मार्गदर्शन गर्ने व्यक्तिहरू पनि प्रशस्त मात्रामा भेटिनेछन्। मिथुन राशि हुने व्यक्तिहरूको लागि ओभरअल केही न केही राम्रो मान्न सकिन्छ र नयाँ कार्यहरू योजनाहरू अगाडि बढाउने खालका कुराहरू पनि रह्यो। र यसै गरी तपाईँको लागि यो महिनामा महाकालको जप गर्नुभयो र यसै गरेर शनिदेवको आराधना गर्नुभयो भनेदेखि तपाईँको लागि राम्रो रहन सक्छ। शनिदेवको लागि तपाईँ शनिबारको दिन भदौ महिनाभरि तपाईँ व्रत बस्नु अथवा भदौ महिनाभरि शनिबारको दिनमा तपाईँ बिहान सूर्योदय हुनुभन्दा अगाडि पिपलको रुखमा वा शमीको रुखमा गएर जल चढाउनु भयो भने पनि तपाईँको लागि राम्रो रहन सक्छ। कलर हेर्नु पर्दाखेरि तपाईँको लागि राम्रो कलर रहेको छ, ग्रिन कलर तपाईँको लागि राम्रो कलर रहेको छ। ग्रिन कलरलाई युज गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँको लागि राम्रो रहन सक्छ। ओके, यसै गरेर चाहिँ लागौँ अर्को राशि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि भदौको महिना कस्तो रहेको छ त है? भदौको महिनामा तपाईँले कुनै पनि सामाजिक कार्यहरूमा संलग्न हुनुभयो, कुनै पनि तपाईँको चाहिँ यो मिडियाहरूको फिल्डमा लाग्नुभयो, कुनै पनि इन्टरभ्यू दिनु छ भनेदेखि त्यहाँबाट सक्सेसहरू मिल्ने हैन। अनि त्यसै गरेर नयाँ व्यक्तित्वहरूसँग भेटघाट हुँदाखेरि त्यहाँ इम्प्रेस पार्न सक्ने, तपाईँको नेटवर्कहरू बढ्दै जाने, बिजनेसहरू बढ्दै जाने यस्तो खालको चान्सेस भने तपाईँको लागि देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि एकदमै प्रोफिटेबल टाइमहरू चाहिँ रहेको छ भदौको महिना। भदौको महिनामा तपाईँले कुनै पनि अध्ययन अध्यापनका क्षेत्रहरूमा पनि लाभहरू प्राप्त गर्ने खालको कुराहरू देखियो। डिबेटहरूबाट चाहिँ तपाईँ चाहिँ अगाडि बढ्ने, आर्ग्यु गरेर जित्ने खालको कुराहरू पनि तपाईँको लागि देखियो। यो सँगसँगै सामाजिक कार्यहरूमा तपाईँको रुचि बढ्छ र त्यसै गरेर चाहिँ सामाजिक मान पद प्रतिष्ठाहरू पनि मिल्ने, प्रमोसन मिल्ने खालको चान्सेसहरू पनि देखिरहेको छ भने नयाँ नयाँ कामहरू गरेर समाजको ध्यान आफूतिर आकर्षित गर्न सक्ने खालको क्षमता पनि तपाईँको लागि देखिन्छ। तपाईँको लगनशीलताले तपाईँलाई चाहिँ एकदमै अगाडि बढाइराख्ने, तपाईँलाई चाहिँ एकदमै केही गरौँ भन्ने खालको प्रफुल्लता भित्रबाट आइराख्ने यस्तो खालको अवस्था पनि रहन्छ भनेदेखि प्रेम प्रस्तावहरू पनि प्राप्त हुने, लभ एफेयरहरूमा चाहिँ सहभागी हुने यस्तो खालको कुराहरू पनि रहन सक्छ। मन लोभ्याउने खालको कुराहरू, एकदमै आकर्षण खालको तपाईँको लाइफस्टाइल हुनेछ। र त्यसै गरेर चाहिँ घर जग्गा जमिन खरिद गर्ने अनि किनबेच गर्ने यस्तो कारोबारहरू, सुनका यो गहनाहरू बनाउने वा किन्ने यस्ता कारोबारहरू तपाईँको लागि राम्रो रहन्छ। कुनै पनि ठाउँमा गएर चाहिँ भोजनहरू प्राप्त गर्ने खालको, मिष्टान्न खानेकुराहरू प्राप्त गर्ने खालको कुराहरू पनि तपाईँको लागि देखिरहेको छ। 3 and 7 तपाईँको लागि एकदमै राम्रो लकी कलर रहेको छ भनेदेखि तपाईँको लागि कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ रङ हेर्नु पर्दाखेरि व्हाइट कलर एकदमै राम्रो रहेको छ। व्हाइट कलरलाई प्रयोग गरेर अगाडि बढ्नुभयो भनेदेखि तपाईँको लागि एकदमै राम्रो हुन्छ। यो सँगसँगै तपाईँले चाहिँ यो भदौको महिनामा महादेवको आराधना गरेर अगाडि बढ्नुभयो भने कर्कट राशि हुने व्यक्तिहरूले एकदमै राम्रो हुने खालको कुराहरू पनि देखिरहेको छ। ओके, यसै गरेर लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि भदौ महिना कस्तो छ त है? सिंह राशि हुने व्यक्तिहरूको लागि भने भदौ महिना केही न केही राम्रो मान्न सकिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि स्पेसल नै मान्न सकिन्छ। सिंह राशि हुने व्यक्तिहरूले नयाँ कार्यहरू गर्दाखेरि भदौको महिनामा गर्नुभयो भनेदेखि लाभहरू प्राप्त गर्ने खालका कुराहरू देखिरहेका छन्। यसै गरेर कुनै पनि मुद्दा मामिलाका कुराहरू अड्किरहेका छन् भनेदेखि त्यहाँबाट सफाइ पाउने खालको कुराहरू रहेको छ। कुनै पनि लेनदेनका कुराहरू अड्किएका काम कारोबारहरूबाट पनि सफलता मिल्ने खालको कुरा तपाईँको लागि भदौ महिनामा देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि अत्याधिक राम्रो राजनीतिका क्षेत्रहरू तपाईँको लागि राम्रो देखिन्छ। यो सँगसँगै तपाईँको शैक्षिक सामाजिक क्षेत्रहरू, शिक्षाका क्षेत्रहरू भयो, रोजगारीका क्षेत्रहरू भयो, सामाजिक क्षेत्रहरू भयो, यी क्षेत्रहरूबाट लाभहरू प्राप्त मिल्ने, न्यायका क्षेत्र, लको फिल्डहरूबाट यहाँबाट पनि तपाईँले चाहिँ यी क्षेत्रमा लाग्ने व्यक्तिहरूबाट संसर्गहरू बढ्ने खालको अवस्थाहरू पनि रहन्छ। व्यापार व्यवसायबाट पनि विशेष प्रकारको लाभहरू तपाईँको लागि मिल्न सक्छ। यसै गरेर अचल सम्पत्तिहरू हात पार्न सक्ने खालको क्षमता तपाईँको त्यो महिनामा देखा पर्न सक्छ। यसै गरेर तपाईँको लागि केही न केही लगभग 10-12 गतेभन्दा पछाडिका समय भने तपाईँको राम्रो गर्दा गर्दै पनि बोल्दा बोल्दै पनि केही न केही समस्याहरू अवरोधहरू पनि देखा पर्न सक्छ। अलिकति ख्याल गर्नुहोला। 12-13 गतेभन्दा पछाडि लगभग 20 गतेसम्मको समय तपाईँको लागि अलिकति अप्ठ्यारो अवस्थाको भने देखिरहेको छ। यसै गरेर प्रेम सम्बन्धहरू राम्रो हुँदै जाने खालको कुराहरू रहे तापनि दाम्पत्य जीवनमा पनि अलिकति सम्बन्धहरू चिसिन सक्ने खालको कुराहरू पनि देखिरहेको छ। अलिकति ख्याल गर्नुहोला। 2 and 7 तपाईँको लागि लकी नम्बर रहेको छ भनेदेखि तपाईँले यो महिनामा भदौको महिनामा सिंह राशि हुने व्यक्तिहरूले भदौको महिनामा भगवान गणेशको पूजा गर्नुभयो, मङ्गलबारको दिनमा चोखो बस्नुभयो भनेदेखि तपाईँको लागि राम्रो हुने खालको कुराहरू देखिन्छ। तपाईँको लागि केही न केही लाभहरू हुने खालको कुराहरू देखिन्छ। केही नहुनुभन्दा तपाईँको लागि राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ भन्ने त नहोला। तपाईँले कति समर्पण गर्नुभयो, कति चाहिँ ध्यान दिनुभयो भगवानको पूजामा आराधनामा कतिको ध्यान दिनुभयो, त्योसँग डिपेन्ड हुने कुरा पनि हो। र केही नहुनुभन्दा तपाईँले चाहिँ केही न केही चाहिँ गेन गर्नुहुन्छ। सो that केही नहुनुभन्दा तपाईँले केही गर्नु नै राम्रो हुन्छ। तपाईँको लागि लकी कलर हेर्नु पर्दाखेरि रेड कलर एकदमै राम्रो हुन्छ। रेड कलरलाई प्राथमिकताका साथ यदि तपाईँले चाहिँ अगाडि बढाउनु भयो भदौको महिनामा भने तपाईँको लागि राम्रो छ। यसै गरेर लागौँ अर्को राशि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि भने भदौको महिनामा चाहिँ केही न केही राम्रो हुने खालको अवस्था रहे तापनि आर्थिक अवस्थामा भने अलिकति कमजोर रहने खालको कुराहरू देखिन्छ। एकदम खर्चहरू हुन सक्ने खालको कुराहरू देखिन्छ। खर्च भए तापनि राइट ठाउँमै खर्च हुन्छ, यद्यपि त्यसले चाहिँ कुनै कुनै अवस्थामा नोक्सानीहरू बिहोर्नुपर्ने, घरको मर्मत समारमा चाहिँ खर्च गर्नुपर्ने यस्तो खालको कुराहरू हुनसक्छ। कुनै पनि ठेक्का पट्टाका कामहरू छन् भनेदेखि विशेष ध्यान पुर्याउनु भयो भने कन्या राशि हुने व्यक्तिहरूको लागि राम्रो रहला। यसै गरेर चाहिँ धन प्राप्तिको निम्ति पेसा व्यवसाय एवं स्थान परिवर्तन गर्नुपर्ने, ट्रान्सफर्मेसन हुने, ठाउँहरू सर्नुपर्ने, गरिरहेको व्यापार व्यवसायहरू चाहिँ टाढा सार्नुपर्ने अथवा तपाईँले गरिरहेको जागिर रोजगारहरू छन् भनेदेखि पनि त्यसबाट अर्को ठाउँमा चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने खालका अवस्थाहरू निम्त्याउन सक्छ। र कन्या राशि हुने व्यक्तिहरूको लागि ओभरअल विदेश जानका लागि यदि तपाईँले ट्राई गर्दै हुनुहुन्छ भनेदेखि शुभ हुन्छ। विदेशको लागि लिगल डकुमेन्टहरू अलिकति लेगलाइज गरेर अगाडि बढ्नुहोला, सेक्युर गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो हुने खालको कुराहरू देखिरहेको छ। माङ्गलिक कार्यहरूमा उपस्थिति हुने खालको कुराहरू देखिरहेको छ भने यात्राहरूको अवस्थाहरू पनि जोड्नेछ। विशिष्ट प्रकारका व्यक्तिहरूसँग भेटघाट भएर मनमा प्रफुल्लता पनि छाउनेछ। विदेश विदेशसम्म तपाईँको चाहिँ कम्युनिकेसन रहने खालको कुराहरू पनि देखिरहेको छ। र यसै गरेर तपाईँको बोलीले एकदमै प्रभाव पार्ने खालको कुराहरू पनि देखिरहेको छ। बोल्दा ओर्दा तपाईँले एकदमै सोच समझ गरेर बोल्नुभयो भने पक्कै पनि तपाईँले अरू व्यक्तिहरूलाई आफूतर्फ आकर्षण गर्न सक्ने खालको क्षमता रहन्छ। 2 र 4 अङ्कहरू तपाईँको लागि राम्रो रहेका छन् भनेदेखि तपाईँले यो जुन कन्या राशि हुने व्यक्ति हुनुहुन्छ, तपाईँहरू कन्या राशि हुने व्यक्तिहरूले महालक्ष्मी देवीको आराधना गर्नुभयो भने धनको लागि केही न केही सपोर्टहरू पनि मिल्न सक्छ। यसै गरेर तपाईँको लागि शुभ रङको हेर्नु पर्दाखेरि येल्लो कलर तपाईँको लागि शुभ रङ रहेको छ भदौको महिनामा। भदौको महिनामा येल्लो कलरलाई प्राथमिकताका साथ प्रयोग गर्नुहोला। कुनै पनि धनका मामिलामा वा तपाईँले बिजनेस व्यापार व्यवसाय यस्ता क्षेत्रहरूमा पनि येल्लो कलरलाई तपाईँले फोकस गर्नुभयो भने राम्रो हुने खालको कुराहरू देखिन्छ। यसै गरेर लागौँ अर्को राशि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि भदौको महिनामा चाहिँ के देखिन्छ भने क्षमतावान अवस्थाहरू नै देख्न सकिन्छ र आफ्नो सिर्जनात्मक क्षमताहरूलाई प्रस्फुटन गर्न पाउने खालको अवस्थाहरू पनि देखिन्छ। यसै गरेर आफन्त र साथीभाइहरूबाट साथ सहयोगहरू मिल्ने खालको कुराहरू पनि दर्शाइरहेको छ। आर्थिक अवस्थाको लागि तपाईँको महिना तपाईँको लागि अत्याधिक राम्रो हुन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि भदौको महिना आर्थिक स्थितिबाट व्यापार व्यवसायहरूबाट राम्रो हुने, ठप्प रहेको बिजनेस छ भनेदेखि उकालो लाग्ने, सेयर मार्केटहरूबाट पनि राम्रो लाभहरू प्राप्त हुने, कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले भदौको महिनामा गर्नुभयो भने राम्रो हुने खालको कुराहरू देखिरहेको छ। र यसै गरेर तपाईँको खर्चभन्दा आम्दानी एकदमै धेरै ज्यादा हुने खालको अवस्थाहरू पनि तपाईँको यो महिनामा देखिरहेको छ। धर्म कर्ममा रुचि बढ्नेछ भने शुभ कार्यहरू आरम्भ गर्ने खालको अवस्थाहरू पनि तपाईँको लागि देखिरहेको छ। 3 and 9 को नम्बर तपाईँको लागि एकदमै राम्रो देखिरहेको छ। यसै गरेर तपाईँको लागि जो जो तुला राशि हुने व्यक्तिहरू हुनुहुन्छ, तुला राशि हुने व्यक्तिहरूले बिहिबारको दिनमा चोखो बस्नुभयो भने, बिहिबारको दिन पाएर तपाईँले प्लान्टेसन यो गर्नुभयो भने पनि तपाईँको लागि राम्रो हुने खालको कुराहरू पनि देखिरहेको छ। ओके, यसै गरेर तपाईँले महादुर्गा देवीको चाहिँ आराधना गर्नुभयो भनेदेखि तपाईँको लागि राम्रो रहन सक्छ। कलर हेर्नु पर्दाखेरि तुला राशि हुने व्यक्तिहरूको लागि ब्लू कलर एकदमै राम्रो रहेको छ। ब्लू कलर, व्हाइट कलर, यी कलरलाई जोड दिनुहोला। यसै गरेर वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने प्रमोसनहरूको चान्सेसहरू देखिन्छ र तपाईँको लागि स्पेसल फाइदा भनेको राजनीतिका विषयहरूमा तपाईँ राजनीति गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि राजनीतिका विषयहरूमा एकदमै राम्रो लाभहरू प्राप्त हुने, पदहरू थपिँदै जाने अनि मान सम्मानहरू थपिने खालको योगहरू पनि तपाईँको लागि देखिरहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि अन्य कुराहरू सामाजिक क्षेत्रहरूबाट मान प्रतिष्ठाहरू मिल्ने, तपाईँले लिडिङसिपहरू गर्नका लागि जिम्मेवारीहरू थपिने खालको, कार्यालयहरूमा चाहिँ काम कारोबारहरू थपिने यस्तो खालको कुराहरू छ। प्रमोसनका गतिविधिहरूमा तपाईँको कामहरू अड्किरहेको छ, पेपरहरू अड्किरहेको छ भने प्रमोसनको लागि तपाईँले लेखेर दिनुभयो, डकुमेन्टहरू बुझाउनु भयो, एप्लाई गर्नुभयो भनेदेखि भदौको महिना एकदमै राम्रो छ। भदौको महिनामा एकदमै सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूले भगवान् नृसिंह भगवानको चाहिँ आराधना गर्नुहोला। मङ्गलबारको दिनमा चोखो बस्नुहोला। मङ्गलबारको दिनमा तपाईँले दान आदि गर्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूले भदौको महिनामा चाहिँ कस्तो खालको अवस्थाहरू देख्न सकिन्छ भने 10 अङ्क र त्यसै गरेर चाहिँ 8 अङ्क तपाईँको लागि राम्रो हुने खालको कुराहरू देखियो। 10 र 8 अङ्क तपाईँहरूले चाहिँ प्रयोग गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। र यसै गरेर तपाईँको लागि यो रेड कलर एकदमै राम्रो छ भदौको महिनामा। भदौको महिनामा रेड कलरलाई उपयोग गरेर अगाडि बढ्नुहोला। र यसै गरेर चाहिँ धनुराशि हुने व्यक्तिहरूको लागि कस्तो छ त भदौको महिना भन्दाखेरि साथ सहयोगहरू मिल्ने खालको कुराहरू देखिन्छ। भाग्यले साथ दिन्छ। अपुरा कार्यहरू छन्, अपुरा योजनाहरू छन् भनेदेखि पुरा हुन्छन्। नयाँ कुराहरू मनमा आउँछ, प्रफुल्लता हुन्छ, इन्सपायर हुने खालको टाइम छ र कसैबाट मोटिभेट भएर अगाडि बढ्ने खालको कुराहरू पनि देखिन्छ। मनमा जोस जाँगर र उत्साह हुनेछ र यसै गरेर यात्राहरूको सम्भावना पनि रहेको छ। सानोतिनो चोटपटक रहने भएको कारणले गर्दाखेरि जोखिमपूर्ण कार्य भने तपाईँले नगर्नुहोला। टाढाको यात्राहरू गर्नुपर्ने, त्यसै गरेर चाहिँ एकदमै लाभदायी यात्रा हुने, लाभदायी सम्पर्क हुने, विशिष्ट प्रकारका व्यक्तिहरूसँग चाहिँ भेटघाट हुने खालको कुराहरू पनि हुन्छ। तपाईँ पढाइ अध्ययन अध्यापनतर्फ लाग्नुभएको छ भने, टिचिङको पेसामा हुनुहुन्छ भनेदेखि टिचिङबाट राम्रो कुराहरू, रेस्पेक्टहरू गेन गर्ने खालको कुराहरू पनि धनुराशि हुने व्यक्तिहरूलाई चाहिँ देखिरहेको छ। एनिवे, धनुराशि हुने व्यक्तिहरूको लागि ओभरअल भन्नुपर्दाखेरि एकदमै राम्रो हुने खालको कुराहरू चाहिँ रहेको छ। एकदमै सदुपयोग गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो रहन्छ। यसै गरेर मकर राशि हुने व्यक्तिहरूको लागि समय भने कस्तो रहेको छ भनेदेखि एनिवे शुभ अवस्थाको नै देख्न सकिन्छ। मकर राशि हुने व्यक्तिहरूलाई मिक्स प्रकारको रिजल्टहरू देखिरहेको छ। मकर राशि हुने व्यक्तिहरूलाई अलिकति स्वास्थ्य स्थितिमा समस्याहरू आउने, परिवारमा कोही सदस्यहरू बिरामी हुने र परिवारमा चाहिँ कोही सदस्यहरू बिरामी भएर खर्च गर्नुपर्ने यस्तो खालको अवस्थाहरू रहन सक्छ। र त्यसै गरेर चाहिँ तपाईँले कसैलाई पनि थाहा नदिकन गरेको कार्यभारहरूबाट सफलताहरू मिल्ने खालको मकर राशि हुने व्यक्तिहरूलाई भदौको महिनामा देखियो। भदौको महिनामा तपाईँले चाहिँ कसैलाई पनि इन्फर्मेसन नगर्नुहोला, थाहा नदिनुहोला, थाहा नदिकन गर्नुहोला, यो तपाईँको लागि एकदम प्रोफिटेबल छ। र त्यसै गरेर चाहिँ तपाईँ कुनै पनि इन्भेस्टिगेसनमा हुनुहुन्छ, रिसर्चहरू गर्दै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ भनेदेखि तपाईँको रिसर्चहरू सक्सेस हुने, थेसिसहरू सक्सेस हुने यस्तो खालको कुराहरू पनि छ। कसैलाई एसिस्ट गर्नुभएको छ भनेदेखि तपाईँले गर्नुभएको एसिस्टबाट राम्रो सम्मानहरू मिल्ने खालको चान्सेसहरू पनि देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूलाई भने मकर राशि हुने व्यक्तिहरूको लागि भदौ महिना त्यति धेरै राम्रो छैन। भदौको महिनामा त्यति धेरै लाभहरू नहुन सक्छ। सो नयाँ इन्भेस्ट गर्दाखेरि विचार पुर्याउनुहोला र लेनदेनका विषयवस्तुहरू छन् भने ख्याल गर्नुहोला, पक्कै पनि केही न केही राम्रो रहला। र यसै गरेर मकर राशि हुने व्यक्तिहरूको लागि भदौको महिनामा के गर्नुहोस् भनेदेखि भगवान शिवजीको आराधना गर्नुभयो भनेदेखि तपाईँको राम्रो हुन्छ। र त्यसै गरेर आइतबारको दिनमा चोखो बस्नुहोला। आइतबारको दिनमा तपाईँले दान धर्म आदि गर्नुभयो भने पनि तपाईँको लागि राम्रो हुन्छ। र त्यसै गरेर तपाईँको लागि नम्बर के छ भनेदेखि स्पेसल्ली यो मकर राशि हुने व्यक्तिहरूको लागि स्पेसल नम्बर रहेको छ 8 नम्बर तपाईँको लागि राम्रो रहेको छ। त्यसै गरेर 6 नम्बर पनि तपाईँको लागि राम्रो रहेको छ। 6 एन्ड 8 नम्बर तपाईँले युज गर्नुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको लागि भदौको महिना साथ सहयोगहरू मिल्ने खालको कुराहरू देखिन्छ। बिग्रेका सम्बन्धहरू पुरा हुन्छन् र त्यसै गरेर तपाईँको चाहिँ श्रीमान श्रीमती बिच साम्यता बढ्दै जाने खालको, श्रीमानले श्रीमतीलाई सपोर्ट गर्ने खालको, एकदम टाढा अलग्गिएर बसेको भए पनि नजिक नजिक आउने खालको कुराहरू देखिन्छ। र नयाँ नयाँ प्रस्तावहरू, प्रेम प्रस्तावहरू पनि आउन सक्छ, विवाहको लागि प्रस्तावहरू आउन सक्छ। यस्ता खालका चान्सेसहरू छ। रिलेसनसिप नयाँ नयाँ गाँसिने खालको कुराहरू छ। भदौको महिना राम्रो हुने खालको कुराहरू पनि देखिरहेको छ। भदौको महिनामा चाहिँ एकदमै सदुपयोग गरेर अगाडि बढ्नुहोला। र यसै गरेर पार्टनरसिपको बिजनेस तपाईँको लागि राम्रो छ। पार्टनरसिपमा गरेको काम कारोबारहरू तपाईँको लागि एकदमै राम्रो रहन सक्छ। र यसै गरी स्टक मार्केट, सेयर बजार, पोलिटिक्स यो पनि तपाईँको लागि एकदमै राम्रो छ। माथि माथि आउने, हाइट बढ्ने, तपाईँको मतलब कि तपाईँको प्रेस्टिज रेस्पेक्टहरू बढ्ने खालको, यो विपक्षमा बस्ने व्यक्तिहरूलाई पनि आफूतर्फ चाहिँ आकर्षण गर्न सक्ने, आफ्नो पक्षमा उभ्याउन सक्ने यी क्षमताहरू तपाईँमा विकास हुन्छ। ओके, कुम्भ राशि हुने व्यक्तिहरूले एनिवे देवीको आराधना गरेर, अम्बिका देवीको आराधना गरेर तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बिहिबारको दिनहरूमा चोखो बस्नुहोला, तपाईँको लागि पक्कै पनि राम्रो हुन्छ। र यसै गरेर तपाईँले नम्बरहरू युज गर्दाखेरि 1 and 3 number use गर्नुभयो भने राम्रो हुन्छ। यसै गरेर तपाईँले कलर युज गर्दाखेरि, कलर युज गर्दाखेरि कुम्भ राशि हुने व्यक्तिहरूले चाहिँ व्हाइट कलरलाई फोकस गर्नुहोला, पक्कै पनि राम्रो हुन्छ। ओके, मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि भदौको महिना अलिकति च्यालेन्जिङ रहन सक्छ। कुनै पनि मुद्दा मामिलाहरूमा फस्नुपर्ने खालको कुराहरू हुन सक्छ। सो तपाईँले कुनै पनि कारोबारहरू गर्दाखेरि लिगल डकुमेन्टहरू तयार गरेर मात्रै अगाडि बढ्नुहोला। फेक कुराहरू तपाईँले सफर नगर्दाखेरि राम्रो हुन्छ वा तपाईँले ढिलासुस्तीहरू हुन सक्ने खालको कुरा भएको कारणले गर्दाखेरि भदौको महिनामा चेक गरेर एडिट गरेर तपाईँको काम कारोबारहरूलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। कसैलाई पनि आफ्नो कुराहरू सेयर नगर्नुहोला, लेनदेनको व्यवहार नगर्नुहोला, कुनै पनि महत्त्वपूर्ण कुराहरूको किनबेच सकभर गर्नु नपर्ने खालको अवस्था छन् भने नगर्दा नै राम्रो हुन्छ। यसरी तपाईँले काम कारोबारहरू अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। स्टुडेन्ट तपाईँ हुनुहुन्छ भने पनि अलिकति पढाइतर्फ मन नजाने, बाहिर बाहिर मन डुल्ने खालको कुराहरू, मनमा फ्रस्ट्रेसन आउने खालको कुराहरू हुनसक्छ। कम्पिटिसनमा भने तपाईँको राम्रो छ। खेलकुदको सेक्टरमा तपाईँ हुनुहुन्छ भने राम्रो छ, खेलकुदको सेक्टरमा राम्रो हुन्छ। त्यसै गरेर वाणिज्य अर्थात् ब्याङ्किङका सेक्टरहरूमा तपाईँ हुनुहुन्छ भने पनि राम्रो हुन्छ। ब्याङ्किङका सेक्टरहरूबाट आर्थिक लाभहरू प्राप्त हुने खालको ब्याजहरू अथवा चाहिँ अन्य कुनै पनि बोनसहरू गेन गर्ने खालको कुराहरू तपाईँको लागि देखिन्छ। सेयर मार्केटहरूबाट राम्रो देखिन्छ। यी क्षेत्रहरू तपाईँको लागि अत्याधिक राम्रो रहेको छ भने विदेशको यात्राको लागि पनि राम्रो देखिन्छ। र यसै गरेर तपाईँ स्वास्थ्यकर्मी हो, स्वास्थ्यको क्षेत्रमा हुनुहुन्छ, डाक्टर अथवा चाहिँ कुनै पनि हेल्थ वर्कर हुनुहुन्छ भनेदेखि तपाईँको लागि एकदमै पोजिटिभ रिजल्टहरू आउन सक्छ, एकदमै राम्रो फाइदाहरू हुने, मान सम्मानहरू बढ्ने खालको कुराहरू पनि देखिन्छ। र एनिवे मीन राशि हुने व्यक्तिहरूले वामन भगवानको आराधना गरेर अगाडि बढ्नुहोला। सोमबारको दिनमा व्रत वा चाहिँ चोखो बस्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। र त्यसै गरेर तपाईँले चाहिँ 12 and 7 यो नम्बर तपाईँले युज गर्नुभयो भने पनि राम्रो हुन्छ। र त्यसै गरेर तपाईँले चाहिँ उसहरू युज गर्दाखेरि, कलरहरू युज गर्दाखेरि ग्रिन कलर युज गर्नुभयो भने पनि तपाईँको लागि राम्रो हुन्छ। येल्लो कलर पनि तपाईँको लागि राम्रो हुन्छ। भदौको महिनामा यी कलरहरू तपाईँको लागि प्रोफिटेबल छ, एकदमै शुभ रहेको छ। ओके, यी थिए मेषदेखि मीन राशिसम्मको भदौ महिनाको तपाईँहरूको राशिफल मैले अपडेट गराएँ र राशिफल अनुसार तपाईँले कार्ययोजनाहरू अगाडि बढाउनु भयो भने पक्कै पनि केही न केही लाभहरू प्राप्त हुन सक्छ। ओके, म यस्तै प्रकारका इन्फर्मेसनहरू, एकदम इम्पोर्टेन्ट कुराहरू, एकदम इन्ट्रेस्टिङ जानकारीहरू पनि म तपाईँहरूलाई चाहिँ दिँदै अगाडि बढ्नेछु। राशिफलहरू पनि तपाईँहरूको अपडेट गराउँदै जानेछु। ओके, हामीसँग रहनुहोला। Thank you, thank you for watching.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।